जस्तो कति वर्षको उमेरमा भेट भयो बाजेसँग?
अब त्यो भेट त सानैमा भयो नि। अब मैले चोरेर बिहे गरिहाल्यो, चोरेर लगेको, मलाई साथी लगेको चोरेर।
चिया पनि लिनुहोस् न बोजू ल। अनि सानोमा बिहे गर्ने चलन थियो त्यो बेलामा बोजू?
सानैमा माथिबाट उफ्रेर झरौँ भन्दा खुट्टा भाँची जान्छ, माथि लगेर माथि बिहे गर्छ, माथि नै लगन गर्छ, अनि खुट्टा भाँचिन्छ, मरिन्छ, सकिँदैन उफ्रिनु।
पहाडमै।
त्यस्तै नि अब चोरेर बिहे गर्यो।
ए, त्यतिखेर सानै उमेरमा बिहे गर्दा श्रीमानकै घरमा बस्नु पर्थ्यो कि माइतमै बस्नु पर्थ्यो बोजू?
अब घरमै छ नि, कता जान्छ र।
होइन, सानोमा पहिला बिहे गर्दा, सानोमा बिहे गर्दा घरमै बस्नु पर्थ्यो कि बुढाको घरमा बस्नु पर्थ्यो? माइतमा।
माइत घरमा पनि बस्नु पर्छ, अब जङ लाग्छ, बस्नु मनपर्छ माइत गाउँमा बाबुआमासँग।
हजुर हजुर
अनि तल बसेँ, माथि नि गएँ, अब छोडेनन्।
हजुर।
7 खेप 4-5 खेप भागेको, भाग्दा पनि छोड्दैन।
ए ए, 5-6 खेप पनि भाग्नुभयो बाजेले, अझै पछ्याएको पछ्याएकै।
भाग्न भागेँ म त, भागेँ। ए किन भागेँ पनि भन्थ्यो, भन्थेँ के जातिले सबै बेरेर ठाउँै बाटै भेटिनँ बा, त्यस्तोमा परेँ। माथि हेर्छु त्यता वरिपरि सबै पहिरो मात्रै जाँदैछ, त्यस्तोमा पो परेँ त म त।
ए, भनेपछि नि बोजू 5-6 चोटि भाग्नुभयो, तर पनि आज लोकबहादुर लिम्बू माबोको जीवन साथी तपाईँ, उहाँ नभागेको भए पनि हुन्थ्यो, उहाँले त राम्रो गर्नुभएको मलाई गर्नुभयो भन्ने चाहिँ याद हुन्छ होला।
भागेँ। नभागे हुन्छ नि। अब 3 भाइ छोरा छन्, छँदैछन्, मरिगएको छैनन्, 3 भाइ छन्, एक बहिनी छोरी, जेठी छोरी त्यहीँ छन्, यहीँ राखेको छु।
हजुर। ए,